So hello everybody, welcome back to my channel. It's me Ayush Vaidya from Bhaktapur. आजको भिडियो चाहिँ थम्बनेल र टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला तपाईँहरूले। अब आज चाहिँ म मेरो टेल्जी इलेक्ट्रिक स्कुटरको बारेमा 1 इयर रिभ्यू, ओनरसिप रिभ्यूको अब केही कुरा भन्छु है। फर्स्टमा चाहिँ म यसको पर्फर्मेन्स फिचर्सको बारेमा भन्छु, अनि पछि एडभान्टेजेस अनि यसको डिसएडभान्टेजेस, अनि जुन कुरा मैले एक्सपिरियन्स गरेँ यो 1 इयरभित्रमा होइन, म चाहिँ त्यो रिलेटेड केही कुरा पनि भन्छु, is it worth buying or not भनेर। अब भिडियोलाई धेरै लामो गर्दिनँ म, खुरुखुरु पहिला पर्फर्मेन्सको कुरामा गइहालौँ है त। सो पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा अब यो स्कुटरले कति पावर प्रड्युस गर्छ भन्ने कुरामा अब सबैलाई अनुमान त्यो चाहिने हुन्छ क्या। अब कति पावर प्रड्युस गर्छ भने सिम्पल भन्नुपर्दा होइन, यो स्कुटरले 110 सिसीको इन्जिनले जति पावर प्रड्युस गर्छ त्यति नै पावर यो यसको मोटरले गर्छ क्या। अब हाम्रो बजारमा भएको होन्डा डियो स्कुटर हुन्छ नि, लगभग लगभग पावर चाहिँ उस्तै हुन्छ। अनि ब्रेकको कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि पनि डिस्क ब्रेक दिएको छ, अगाडि पनि डिस्क ब्रेक दिएको छ अनि पछाडि पनि डिस्क ब्रेक दिएको छ भने अनि उकालोहरूमा मजाले तान्छ। अनि यो स्कुटर चाहिँ मात्र नै 51 टप स्पिडमा जान्छ क्या। जस्तै अब यो स्कुटर त्यस्तो धेरै त कुद्दैन, इनिसियलमा डियो स्कुटरलाई लगभग लगभग जित्छ नै भनौँ होइन, तर टप स्पिडमा चाहिँ यो स्कुटरको टप स्पिड 51 किलोमिटर पर आवर मात्र छ। अब कुरा गर्छौँ ब्याट्रीको। सो ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा लिथियम आयोन भन्ने ब्याट्री चाहिँ छैन होइन। यो ब्याट्रीमा चाहिँ त्यो लिक्विड एसिड भन्नेवाला ब्याट्री नै पुरानै खालको ब्याट्री छ। तर यो स्कुटरको अब ब्याट्रीको लाइफको कुरा गर्नुपर्दा यो स्कुटर 6 to 7 hours charge गर्नुपर्छ अनि वान फुल चार्जमा यो स्कुटरले 130 kilometer per full charge दिन्छ भनौँ है। अब अलिकति मलाई भन्न चाहिँ अप्ठ्यारो लागिरहेछ है, कस्तो अब ठ्याक्कै एकैचोटि भन्न सक्दैन नि त, म त्यस्तो खतरा रिभ्यू गर्ने मान्छे पनि होइन। अब चार्जको कुरा गर्नुपर्दाखेरि चाहिँ फुल चार्जमा 130 किलोमिटर फुल चार्जमा यो जान्छ भनौँ न होइन, कम्पनीले क्लेम गर्ने अनुसार। तर यो अब चाइनाको बाटो त होइन, नेपालकै बाटो हो। अनि कस्तो हुन्छ भने नेपालतिरको बाटोमा चाहिँ त्यति चार्ज नदिने रहेछ क्या, उकालो ओह्रालो सबै हुन्छ, अफ रोडहरू सबै हुन्छ, सबै पिच रोड मात्र हुँदैन नि त। त्यसैले मैले एकचोटि टेस्ट गरे बेला चाहिँ मलाई 100 किलोमिटर मात्रै चार्ज दियो फुल चार्जमा होइन। अब पर्फर्मेन्सको कुरा भनिहालेँ, ब्याट्री लाइफ पनि भनिहालेँ, ब्याट्रीमा कति चार्ज गर्नुपर्छ पनि भनिहालेँ। अब सानतिनो फिचर्स भने त्यही हो, अब सानतिनो फिचर्समा देखाइहाल्छु। सो पहिलो फिचर भने अब यो रिमोटको फिचर देखाउँछु है त म। यो रिमोटमा चाहिँ दुईवटा तिनवटा फिचर छ। फर्स्ट फिचर चाहिँ यो स्कुटर यो कीबाट नै स्टार्ट हुन्छ क्या, यो रिमोटबाट। म गरेर देखाउँछु। स्टार्ट भइसक्यो, हेर्नु, चाबी छैन, स्टार्ट भइसक्यो। अब अफ पनि यसैबाट हुन्छ। पहिलो फिचर यो भयो होइन, अफ भयो है। अनि अर्को फिचर भनेको यो स्कुटरबाट डिकी पनि खोल्न मिल्छ है त, रिमोटबाट डिकी पनि खोल्न मिल्छ। तर यो मेरो स्कुटरमा चाहिँ यो बिग्रिरहेछ, त्यसैले अब सामान आएको छैन भन्नाले फेरि दिएको छैन कम्पनीले, केही छैन। अर्को भनेको चाहिँ मेरो फेभरेट, एउटा one of the favourite feature हो। अब त्यो फिचर चाहिँ म गरेर देखाउँछु। कस्तो भने हामीले यो स्कुटर अब कतै पार्क गर्नु पऱ्यो भने होइन, हामीले यो लक बटन छ नि, यसरी लक गऱ्यो भने कसैले पनि हाम्रो स्कुटर चोरेर लान सक्दैन, किनकि अब देखाउँछु है त। यो भर्खर देखाएको फिचर चाहिँ कस्तो हुन्छ भने अब हामीले स्कुटर छोडेर गयौँ, कतै जानु पऱ्यो भने हामीले त्यो लक सिस्टम, त्यो फिचर अप्नायो भने कसैले हाम्रो स्कुटर कहीँ लान खोज्यो भने लान सक्दैन कि। जस्तै पछाडि पनि जाँदैन, अगाडि पनि जाँदैन कि, लक भइसक्यो ल। सो यो फिचर भएको कारणले चाहिँ हाम्रो स्कुटरलाई कसैले पनि चोरेर लान सक्दैन है। अनि नोइज पनि क्रिएट गर्छ क्या यसले, कसैले लान खोज्यो भने।
अब त्यही हो, फिचर्स भने यति नै हो, अरू त्यस्तो धेरै फिचर्सहरू त छैन। अब म डाइरेक्ट एडभान्टेजेसतिर लाग्छु है त। सो एडभान्टेजेसको कुरा गर्नु पर्दाखेरि चाहिँ अब स्कुटरमा लाइटहरू सबै एलइडी पाइन्छ है। जब साइड लाइट भयो, यो हेडलाइट भयो, पछाडि टेल लाइट भयो, सबै एलइडी पाइन्छ। अनि बिङ अ इलेक्ट्रिक स्कुटर होइन, हाम्रो पेट्रोलको कस्ट एकदम बच्छ होइन। मैले चाहिँ अब 1 इयरभित्र 8000 किलोमिटर चलाइसकेँ कि स्कुटर। मेरो लगभग लगभग सायद नै 25देखि 30 हजारसम्म पैसा पेट्रोल र सर्भिसिङ कस्टको लागि बचाएको छ। अनि यो स्कुटरमा चाहिँ अब सर्भिसिङ पनि गर्नुपर्ने हुँदैन कि। खासमा के हुन्छ भने अरू स्कुटरमाहरूमा त अब इन्जिनमा मोबिल फेर्नेदेखि लिएर सबै अब कुराहरू फेर्नु परिरहेको हुन्छ, इन्जिनको एयर फिल्टरहरू फेर्नु परिरहेको हुन्छ, चेनहरू लुब गर्नु टाइम टाइममा टाइट गर्नु परेर हुन्छ नि त। यसमा त्यस्तो के पनि हुँदैन। जस्ट एकचोटि एक या दुईचोटि मैले हावा हालेँ, 5 कि 10 रुपियाँ खर्च गरेँ होला सायद नै। त्यो बाहेक मैले मेन्टेनेन्स कस्टको लागि अहिलेसम्म 1 रुपियाँ नि हालेको छैन। अनि धेरैलाई कस्तो शङ्का हुन्छ कि अब यसको पार्ट्सहरू पाइला कि नपाउला भन्ने कुरामा, पार्ट्सहरू पनि एकदम इजिली अभाइलेबल हुन्छ, किनकि मैले एक्सपिरियन्स गरिसकेँ कि मैले यो स्कुटर किनेको सायद 4 महिनापछि एक्सिडेन्ट भएको थियो कि मेरो यो स्कुटरमा नै। अनि टाइम चाहिँ लाग्यो बनाइदिनलाई, तर 2 महिनाभित्र नै यो अब सबै पार्ट्सहरू ल्याएर अब स्कुटर फेरि पहिलाकै जस्तो गरिदियो। अब कुनै कुनै पार्ट्स चाहिँ कोरोनाकोले गर्दा चाइनाबाट ल्याउन पोसिबल भइरहेको छैन भनेर सुनेको छु। अरू भने अब पार्ट्सहरू पनि इजिली अभाइलेबल छ। तपाईँको अब पेट्रोलको खर्च बच्ने भयो, सर्भिसिङ कस्ट बच्ने भयो, अनि अरू भने इन्भाइरोमेन्ट पोल्युट गर्दैन होइन। अब एडभान्टेजेसको कुरा त भइहाल्यो, अब कुरा गर्छौँ डिसएडभान्टेजेसको। डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि अब हरेक कुराको डिसएडभान्टेजेस त भइहाल्छ। यदि कसैले छैन भन्यो भने कि त त्यो मान्छे झुटो बोल्दैछ कि त उसले पैसा पाएको छ होइन त्यो कुराको लागि बोल्नको लागि। अब सबै कुरामा डिसएडभान्टेजेस हुन्छ भनेपछि यसमा नि कुनै डिसएडभान्टेजेस छ, कुनै होइन एउटा थुप्रै छन्। अब थुप्रै भन्नाले धेरै पनि होइन, एडजस्टेबल छन्, कुनै कुनै, कुनै कुनै एडजस्टेबल छैनन्। फर्स्ट डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ म स्पिडकै कुरामा जान्छु है त। यसको स्पिड मात्र नै 51 किलोमिटर पर आवर छ। अब हाइवेहरूमा जानु पर्दाखेरि हामीलाई त्यो स्पिड एकदमै कम लाग्छ, किनकि हामी अब हाइवेहरूमा 60, 70, 80 त मजाले गइरहने हुन्छ क्या। अनि हाइवेहरूमा निस्किँदा चाहिँ हामीलाई एकदम स्लो गएको फिल हुन्छ नै, ओभरटेक गर्न नि सकिँदैन। त्यसैले त्यो पनि एउटा डिसएडभान्टेजेसमा नै गन्छु म। अनि अर्को भनेको सस्पेन्सन र ग्राउन्ड क्लियरेन्स। यसको सस्पेन्सन चाहिँ एकदम अब साइकल जस्तो भने नि ठिक छ क्या। पिच रोडमा त खासै केही फरक पर्दैन, पिच रोड बिसाइडको सबै रोडमा जानु तपाईँलाई अब सस्पेन्सनमा एकदम कवारी फिल हुन्छ क्या, डिसएपोइन्टेड फिल नै हुन्छ है। हुन त अब यो स्कुटर अब पिचको लागि मात्र बनाएर हो, अब त्यस्तो सस्पेन्सनमा त मैले भन्न नमिल्ने हो, तर पनि पिच रोडको लागि मात्र ठिक छ, अरू ठाउँको लागि सस्पेन्सन पनि राम्रो लागेन मलाई। अनि ग्राउन्ड क्लियरेन्स, यसको ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै कम छ क्या। यो ग्राउन्ड क्लियरेन्स एकदमै कम छ। डबल लोड राखेर तपाईँहरूले अब स्पिड ब्रेकरहरूमा जानुभयो भने, अब जहाँ पनि अफ रोडहरूमा गए पनि अब ठोकिरहेको हुन्छ क्या टाइम टाइममा, ढ्याक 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 गरी, अनि अलिकति क्वाइट इरिटेटिङ फिल हुन्छ। अरू स्कुटरभन्दा चाहिँ ग्राउन्ड क्लियरेन्स एकदमै कम लाग्यो मलाई। अनि अर्को भनेको यसको बिल्ड क्वालिटी। बिल्ड क्वालिटी नि मलाई त्यस्तो राम्रो लागेन, किनभने पिच रोडमा चलाउँदा त त्यस्तो केही फरक पर्दैन, तर जब तपाईँ अब बिसाइड पिच रोड अब अलिकति मात्र अफ रोडमा जानु होइन, यो पार्ट्सको आवाजहरू धेरै आउँछ क्या, यता अगाडिबाट भयो पछाडिबाट भयो। अनि पछाडि मेरो यो लक भाँचेर यसको धेरै आवाज आयो भनेर मैले चाहिँ यो बाजिरहेको छु। अब यस्तोले गर्दा अब कस्तो फिल हुन्छ भनेर अलिकति नराम्रो त फिल भइहाल्छ है। बाटोमा अब 20,000 जाने स्कुटर आउँछ नि, कवारी स्कुटर, अलि त्यस्तो त्यस्तो फिल आउँछ है त, बिसाइड पिच रोडमा चलाउँदा बिल्ड क्वालिटीले गर्दा है त। सो अब आफ्टर ओनिङ होइन, वान इयर, एक वर्ष मैले यो स्कुटर ओन गरिसकेँ। मैले के के कुरा फिल गरेँ भन्दाखेरि चाहिँ बिङ इलेक्ट्रिक स्कुटर काम लाग्छ है, सबै घरमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदम युज चाहिँ युज भइरहेछ क्या, नदेख्ने गरी धेरै कुदाइरहेको हुन्छ क्या बाइकहरू। अब पेट्रोलहरूको लागि धेरै नदेख्ने गरी पैसा गइरहेको हुन्छ। अब पैसा बचाएछ भनौँ न है एउटा चाहिँ। अनि अर्को भनेको म नराम्रो लागेको भनेको त्यही बिल्ड क्वालिटी चाहिँ अलिक खासै मलाई राम्रो लागेन है। अलिकति झ्याउ फिल चाहिँ हुने रहेछ अब बिसाइड पिच रोड चलाउँदाखेरि। अनि यो प्राइसमा चाहिँ अरू स्कुटरहरू पनि आउँछ, तर अरू स्कुटरहरू नलिएकै ठिक छ जस्तो लाग्यो, किनकि अब अहिलेको सिचुएसन हेर्दा, पेट्रोलको हाइक हेर्दा त यो स्कुटर लिएको धेरै एकदमै राम्रो लाग्यो जस्तो, गुड डिसिजन लाग्यो मलाई चाहिँ। अनि एक वर्ष भइसक्यो, ब्याट्री चाहिँ उस्तै टिक्छ है, अहिलेसम्म नि उस्तै टिकिरहेछ। उकालो सुकालो जहाँ पनि मजाले आनन्दले नै तानिरहेछ। मैले अबसम्म त्यस्तो पावर घटबट के पनि भएको छैन, सबै थिङ आरामले चलिरहेछ। मलाई चित्त नबुझेको भनेको त्यही बिल्ड क्वालिटी मात्र नै हो। अनि टप स्पिड, अब टप स्पिड पनि यसले रुल ब्रेक गर्दैन भनौँ न है। अब नेपालको रुल त 51 किलोमिटर पर आवर नै त हो हाइवेमा होइन, रुल ब्रेक गर्दैन। अब अलिकति अब हामी बाइकहरू चलाइरहेहरूलाई अलिक नपुगे जस्तो चाहिँ हुन्छ, तर पनि ठिक छ भनौँ न। घुम्न जान त मिल्दैन यस्ता त अब। तर पनि मैले यो स्कुटरमा चाहिँ चाङ्गुनारायण अनि नगरकोट अनि माने दोभान लगेको छु है त यो स्कुटरमा मैले, अलिकति लङ भनौँ न, त्यति नै हो। अब स्कुटर लिँदा त ठिकै छ, यदि बिसाइड पिच रोड धेरै बाटो छ भने चाहिँ अलिकति यो तपाईँलाई बिल्ड क्वालिटी हेरेर मन पर्दैन है, फोर स्योर। पिच रोडको लागि मात्र भए चाहिँ एकदम फर्स्ट क्लास हो। ल, अब यति नै हो आजको भिडियो। अब म त्यस्तो रिभ्यू धेरै गर्न आउँदैन मलाई, बिस्तारै अब राम्रो गर्दै जान्छु म होइन। जे जे अब मलाई लागेका कुराहरू भने, मलाई कुन कुन कुरा चित्त नबुझाए हो, अब सबै मैले कभर गरेँ होला सायद। अब सिम्पल कुरा सिम्पलले मैले बुझाउन खोजेको हो है। अब कुनै कुराहरू नराम्रो लाग्यो अब भनिदिनु कमेन्टमा होइन, र भिडियोलाई लाइक गरिदिनु। त्यही हो। अब यो स्कुटर र म एनटर्कहरू अनि डियोहरूसँग चाहिँ म रेस खेला भिडियो बनाउँछु है त। अब नेक्स्ट विक यो स्कुटरमा रेस खेलाएँ, मतलब अब सिधा बाटोमा त अब जसरी नै तिनीहरूले जितिहाल्छ, यो जम्मा 51 मात्र नै त जान्छ नि होइन। अनि मतलब पर्फर्मेन्स टेस्ट भनौँ न होइन। ल, अब अर्को भिडियोमा भेट्छु है त, बाई बाई।